नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानलमा स्पिरिचुअल मोटिभेसन प्लेलिस्ट अन्तर्गत यस भिडियोमा हामी आज यहाँहरूलाई जीवनमा भन्नै नहुने वा गर्न नहुने वा सेयरिङ गर्न नहुने केही महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गर्ने जमर्को गरेका छौँ। कृपया भिडियो अन्तसम्म हेर्नुभयो भने आज यो भिडियो मार्फत यहाँहरूलाई प्रदान गर्न खोजिएको कुरा सहज रूपमा यहाँहरूले पूर्णतामा बुझ्नुहुनेछ। र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो राम्रो लागेमा सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्ने अनुरोधसँगै आउनुहोस् विषयवस्तुतर्फ प्रवेश गरौँ। आजको यस सन्दर्भ शुक्र नीति, विदुर नीति, चाणक्य नीति, याज्ञवल्क्य स्मृति, मनु स्मृति लगायतका विभिन्न ग्रन्थहरूबाट लिएर एउटा सार निचोडको रूपमा, अब भिडियो त धेरै लामो बनाउनु पनि भएन नि, होइन नि हजुर, यसको सीमालाई ख्याल गरेर निचोडको रूपमा यस भिडियो मार्फत हजुरहरू सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। ए हजुर, जीवनमा कतिपय कुराहरू चाहिँ अरूलाई सेयर नगरेकै राम्रो हुन्छ क्या हजुर। जस्तो हजुर हामीले ब्याङ्किङ जे ट्रान्ज्याक्सन गर्छौँ अथवा ब्याङ्कमा कुनै डिपोजिट गरेका छौँ वा लोन लिएका छौँ, कुनै एउटा व्यक्तिले छ भने अर्को व्यक्तिले गएर उक्त कुरा बुझ्न खोज्यो भने ब्याङ्कले सूचना दिन्छ? दिँदैन, दिन मिल्दैन, गोपनीय हुन्छ। यही कुरा र यस्तै धेरै कुराहरू, 14-15वटा कुराहरू जुन चाहिँ जीवनमा अरूलाई भन्नु हुँदैन भन्न हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले भन्नुभएको छ। त्यसै अन्तर्गतको मोडर्न एजमा पनि हजुर ब्याङ्किङ कारोबार वा आर्थिक अवस्था सम्बन्धित व्यक्तिले बाहेक अरू कसैले पनि गएर अर्कोको बारेमा जानकारी लिन खोज्यो भने ब्याङ्कले प्रदान गर्दैन, गर्नु गोपनीय हुन्छ हजुर, होइन त हजुर? त्यसै गरी राज्यले समेत हजुर, राज्यले समेत कानुनले तोकिएको अवस्थामा बाहेक व्यक्तिको खाता पातामा रहेको आर्थिक अवस्था राज्यले पनि हेर्न पाउँदैन। त्यो अवस्था हुन्छ भने हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले यसको फाउन्डेसन कसरी तयार गर्नुभयो होला, आउनुहोस् यो बारेमा म चर्चा गर्ने प्रयास गर्छु। आफ्नो उमेर के हजुर, उमेर आफू कति वर्षको भइयो यो बारेमा सामान्यतया अरूलाई नभनेकै राम्रो, नभन्नु भन्नुभएको छ हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले। वास्तविक उमेर र कागजपत्रको उमेरमा हुने गडबडीका कारण सेना, प्रहरी लगायतका निजामती अरू अनेक ठाउँहरूमा ठुला ठुला तहमा पुगेका व्यक्तिहरू समस्यामा र उल्झनमा परेको, करियरमै गडबडी आएको, मुद्दा मामिला लाएको, कोर्ट मार्सल भएको हजुरहरूले थाहा पाउनु भएकै होला नि होइन हजुर, समाचारहरू मार्फत। अनि हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले आफ्नो उमेर चाहिँ नन सेयरिङ, अरूलाई यो आफ्नो उमेरको बारेमा कति वर्षको भएँ भन्दै सामान्यतया नहिँड्नु भन्नुभएको छ क्या हजुर है। त्यसै गरी अर्को चाहिँ सम्पत्ति के हजुर, फाइनेन्सियल स्थिति, आफूसँग कति बचत छ, कति ऋण छ, आफ्नो आर्थिक अवस्था कस्तो छ, आफ्नो ठ्याक्कै आम्दानी कति हुन्छ, ठ्याक्कै खर्च कति हुन्छ, केही सम्बन्धित व्यक्तिहरू बाहेक सार्वजनिक रूपमा भन्दै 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 हिँड्नुहुन्न भनेर भन्नुभएको छ। मैले यो कुरा अघि ब्याङ्किङ कुरा, फाइनेन्सियल कुरामा मैले अघि नै अलिकति व्याख्या गरिसकेको छु। गोपनीय राख्नुपर्छ भन्नुभएको छ है हजुर। कति राम्रो कुरा भन्नुभएको छ हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले, होइन त हजुर? त्यसकारण हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरू हुनुहुन्छ र हजुर हामीमा श्रद्धा उहाँहरूप्रति बढ्नुपर्छ कि पर्दैन? अब अर्कोतर्फ जाउँ। आफ्ना घरका नकारात्मक कुराहरू पनि अरूहरूलाई भन्दै हिँड्नुहुन्न। हरेकको घरमा केही नकारात्मक कुराहरू हुन्छन् हजुर। कतिपय व्यक्तिहरू आफ्नो घरमा भएको कुराहरू कसरी भनौँ भनेर सगसगाउनुहुन्छ पहिले, तर हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले आफ्नै मनमा राख्नुपर्छ, भन्नु हुँदैन। त्यसो भनेपछि आफ्नो घरको कमजोरीहरू अरूले थाहा पाउँछन् र खेल्ने ठाउँ पाउँछन् भन्नुभएको छ हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले। त्यसै गरी मन्त्र, आफ्ना गुरुहरूद्वारा प्राप्त भएको विशेष प्रकारका मन्त्रहरू, विशेष प्रकारका मन्त्र शक्तिहरू मन्त्र दानबाट पाइएको मन्त्रहरू, विशेष सूत्रहरू भन्दै हिँड्न हुन्न, गोपनीय राख्नुपर्छ भन्नुभएको छ। अब यही कुरा अहिलेको आधुनिक दुनियाँमा आउने हो भने ए हजुर, संसारका सामरिक रूपमा सशक्त भएका देशहरूले हासिल गरेको आणविक शक्तिको सूत्र अरूलाई भन्दै हिँडेका छन्, भन्दै हिँडेका छन् हजुर, भन्न हुँदो रहेछ। मन्त्र भनेको त त्यस्तो शक्ति हो क्या हजुर, त्यस्तो शक्ति अरूलाई भन्दै हिँड्नु हुन्न। मन्त्र शक्तिको त्यो ह्रास हुन्छ वा दुरुपयोग हुने डर हुन्छ, यस्ता धेरै कुराहरूको खतरा हुने भएको हुनाले मन्त्रलाई पनि सार्वजनिक रूपमा वा भन्दै भन्न हुन्न, यो नन सेयरिङ विषयवस्तु हो भन्नुभएको छ हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले। त्यसै गरी अर्को चाहिँ मैथुन अर्थात् सेक्सुअल ह्याबिट वा सेक्सुअल इन्टरकोर्स, सम्भोगको बारेमा पनि यो गोपनीय कुरा हो, अरूलाई भन्दै हिँड्ने गर्नु हुँदैन। अब यस्तो कारणले कस्ता कस्ता मान्छेहरू समेत समस्यामा पर्या भन्ने कुरा त हजुरहरूले समाचारहरूबाट थाहा पाउनु भएकै होला। नेपाल र नेपालसहित संसारभरिका अनेकौं घटनाक्रमहरू। त्यसकारण यस्तो कार्य मैथुनसँग सम्बन्धित सेक्सुअल कुराहरू, सेक्सुअल इन्टरकोर्सका कुराहरू यो नन सेयरिङ भन्दै हिँड्ने कुरा होइन कि गोपनीय कुराहरू हो भन्नुभएको छ है उहाँहरूले। त्यसै गरी औषधि, आफूले कुन औषधि खाने, के औषधि खाइराखेका छ, के औषधि कुन प्रयोजनको लागि आफूले प्रयोग गरिराखेको छ, यो कुरा पनि भन्नु हुँदैन, गोपनीय राख्नुपर्छ भन्नुभएको छ। त्यसै गरी अर्को रोग, आफ्नो रोगका बारेमा, रोग व्याधिका बारेमा पनि भन्दै हिँड्नुहुन्न, गोपनीय राख्नुपर्छ भन्नुभएको छ। त्यसकारण संसारका अलि राम्रा राम्रा देशका राम्रा राम्रा नेताहरू बिरामी भएको अवस्थामा उनीहरू बिरामी भयो भन्ने मात्रै आउँछ, के रोग लागेको, कुन अस्पतालमा उपचार गरिँदैछ, कुन डाक्टरहरूको टोलीले हेर्दैछन्, कुन औषधि खान्छन्, कहिल्यै भनिँदैन, भन्नु हुँदैन। भारतको कङ्ग्रेस आईकी नेत्री उहाँ अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा, सोनिया गान्धी बिरामी हुनुभयो, उपचारको लागि विदेश अमेरिका, सायद अमेरिका जस्तो लाग्छ, अमेरिकामा उहाँको उपचारको लागि उहाँ जानुभयो। सोनिया गान्धी बिरामी भएर उपचार गर्न अमेरिका जानुभयो भन्ने मात्रै आयो, के रोग लाग्या हो, कुन अस्पतालमा जचाइन्छ, गोपनीय रह्यो, गोपनीय राखिन्छ, भन्नु हुँदैन भन्नुभएको छ हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले है हजुर। र यो चाहिँ केवल भिआइपी र भिभिआइपी समूहलाई मात्र लागू हुने कुरा होइन, साधारण व्यक्तिहरूले पनि आफ्नो रोग र आफूले प्रयोग गर्ने औषधिको बारेमा गोपनीय राख्नुपर्छ, भन्नु हुँदैन भन्नुभएको छ है हजुर। त्यसै गरी दान, आफूले के कति कहाँ दान दियो त्यो पनि गोपनीय राख्नुपर्छ भन्नुभएको छ। कतिसम्म भने दाहिने हातले दान दिने हो हजुर है, दाहिने हातले दिएको दान देब्रे हातले पनि थाहा पाउनु हुँदैन भनेर भन्नुभएको छ। तर अब यो कुरा अहिले कस्तो ट्रेन्ड छ हजुरहरूलाई थाहा छँदैछ। अब यसमा म पनि अलिकति फ्लेक्सिबल चाहिँ मा जानुपर्छ, थोरै फ्लेक्सिबिलिटी हुनुपर्छ कि भन्ने धारणा राख्छु। यो बारेमा विस्तृत म अरू कुनै भिडियो बनाएर चर्चा गरौँला। त्यसको केवल किन यस्तो धारणा राखेको मैले यति भनिराख्दा त थोरै भन्नु पर्यो कि ठिकै छ मैले यस्तो सहयोग गरेँ है, यस्तो गरेँ है भनेर ठिक्क ठिक्क लिमिटेड एउटा रूपमा चाहिँ अलिकति सार्वजनिक गर्दा अरूलाई पनि प्रेरणा मिल्ने सन्दर्भमा चाहिँ एउटा प्रेरणा गर्ने हिसाबले चाहिँ अरूलाई पनि प्रेरित गर्ने हिसाबले अरूलाई चाहिँ यो कुराबाट एउटा मोटिभेसन प्राप्त होस् भन्ने सन्दर्भमा अलिअलि यस्तो गरेँ है अथवा गर्दैछौँ है भन्नुसम्मलाई चाहिँ एउटा चाहिँ ठिकै ग्राह्य मान्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। त्यसै गरी हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले आफूले प्राप्त गरेको मान र अपमान पनि, मानको बारे त राम्रो कुरा हो, सकारात्मक, तर त्यसका बारेमा पनि ज्यादा आत्मप्रशंसा गरेर मैले त यस्तो मान पाएँ नि, यस्तो पाएँ नि भन्दै असाध्यै हिँड्नुहुन्न, त्यसको लिमिटेसन क्रस गर्नुहुन्न भन्नुभएको छ। र अब अर्को झन् अपमान चाहिँ आफू कतै अपमानित भएको कुरा, कतै आफू डोमिनेटेड भइयो, कतै चाहिँ एउटा चाहिँ मिसबिहेभमा परियो भने पनि आफूले सहनुपर्छ र मलाई यस्तो भयो है भन्दै चाहिँ एउटा सिम्प्याथी खोज्ने नाममा एकदम सार्वजनिकरण गरेर भन्दै हिँड्नुहुन्न भन्नुभएको छ है। त्यसै गरी अब आफ्नो गोप्य कुराहरू क्या, आफ्नो व्यक्तिगत जीवनका गोप्य कुराहरू हुन्छन्, कतिपय कुराहरू एकदम गोप्य कुराहरू चाहिँ आफूसँगै रहनुपर्छ, सेयरिङ गर्नुहुन्न, गोपनीय हुनुपर्छ भन्नुभएको छ। त्यसै गरी गोप्य सम्झौता के हजुर, गोप्य सम्झौता आफू र अरूको, आफू जस्तै अर्को पक्षसँग गरेको अत्यन्त गोपनीय सम्झौताहरू पनि गोप्य राख्नुपर्छ, भन्नु हुँदैन। गोपनीयताको मर्यादामा ती चिजलाई राख्नुपर्छ भन्नुभएको छ। र त्यसै गरी अर्को छ आफ्नो कुण्डली, अर्थात् आफ्नो जीवनमा कुन कुन ग्रहहरूको कस्तो कस्तो प्रभाव परिराखेको छ भन्नु हुँदैन भन्नुभएको छ क्या हजुर। अर्थात् आफ्नो जन्म कुण्डली, चिना, जन्म पत्रिका सार्वजनिक गर्नु हुँदैन, गोपनीय राख्नुपर्छ भन्नुभएको छ। त्यसकारण हजुर हाम्रो परिवारमा पनि अलि चाहिँ नि उमेर पुगेका आदरणीय व्यक्तित्वहरूले चिना जथाभावी खोल्नुहुन्न, चिना चाहिँ जथाभावी खोल्नुहुन्न ल, जहाँ पाए त्यही देखाउनुहुन्न भनेर सुन्नुभयो होला नि हजुरहरूले है। हजुर, कुण्डलीमा व्यक्तिको सबल पक्ष र कमजोर पक्ष छर्लङ्ग हुन्छ, अनि जहाँ त्यहीँ देखाए पछाडि कमजोरी पक्ष आफ्नो राइभल्सहरूले थाहा पायो भने के हुन्छ हजुर? के हुन्छ होला? राम्रो हुन्छ कि नराम्रो हुन्छ होला? अवश्य पनि नराम्रो हुन्छ। त्यसकारण गोपनीय राख्नुपर्छ है भनेर भन्नुभएको छ। त्यसै गरी अब अर्को कुरा चाहिँ आफू सधैँ हिँड्ने बाटो, कुन बाटोबाट म सधैँ हिँड्ने गर्छु भनेर अलिकति सार्वजनिक जीवनमा रहेका व्यक्तिहरू वा अलिकति एकदम कम्पिटेटिभ वर्ल्डमा रहेका व्यक्तिहरू वा एकदम जोखिमले भरिएका पेसा र क्षेत्रमा संलग्न भएका व्यक्तिहरू वा गुप्तचर वा सुरक्षा निकायमा आबद्ध व्यक्तिहरू, यस्तै यस्तै व्यक्तिहरूले चाहिँ आफू नियमित रूपमा कुनै पनि कुरा के गर्दैछु भन्ने कुरा सार्वजनिक गर्न हुँदैन। नियमित रूपमा कुन बाटो हिँड्दैछु भन्ने कुरा गोपनीय राख्नुपर्छ र लगभग लगभग नियमित रूपमा एउटै बाटो हिँड्न पनि हुँदैन, एउटै कार्य नियमित रूपमा गर्नु पनि हुँदैन है हजुर। यसको ज्वलन्त उदाहरण चाहिँ सशस्त्र प्रहरीका महानिर्देशक कृष्ण मोहन श्रेष्ठ मर्निङ वाकमा हिँड्ने क्रममा उहाँमाथि साङ्घातिक हिंसात्मक आक्रमण भएको थियो, होइन त हजुर? के पत्ता लगाइयो? यो व्यक्ति नियमित रूपमा फलान ठाउँमा मर्निङ वाक जान्छ, थाहा भयो। थाहा भएपछि त्यही बेलामा खासै सुरक्षाको इन्तजाम पनि हुँदैन, एक दुईजना गार्डहरू, बडीगार्ड, पिएसओ मात्रै लिएर हिँड्ने हुँदो रहेछन् भन्ने थाहा भयो। त्यसकारण एकदम कम्पिटेटिभ सिचुएसन, कम्पिटेटिभ प्रोफेसन र एकदमै चाहिँ नि प्रतिस्पर्धात्मक र निकै जोखिमले भरिएको क्षेत्रमा काम गरेका व्यक्तिहरूले आफ्नो नियमित दैनिकी पनि गोपनीय राख्नु पर्दछ भनेर हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले कतिपय अवस्थामा सङ्केतको रूपमा यो कुराहरू उल्लेख गर्नुभएको छ। यी समग्र विषयहरूलाई मैले इल्याबोरेसन गरेर हजुरहरू सामु प्रस्तुत गरेँ। हजुरहरूलाई यो सामग्री कस्तो लाग्यो? भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु हजुरहरूप्रति भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भिडियोलाई र लाइक गरिदिनुहोस् भन्ने अनुरोध गर्दै यो भिडियोबाट हजुरहरू सामु म बिदा माग्ने अनुमति चाहन्छु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वसेमहि देवहितं यदायुः। नमस्कार।